ओम गणेशं विघ्नहर्तारं भारती वाक्प्रकाशिनीं गुरु विद्या प्रदातारं दण्डवत प्रणमाम्यहं। नमस्कार, म ज्योतिष तथा वास्तुशास्त्री सुरेश चन्द्र रिजाल। तपाईँ हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल। क्यानाडा नेपालको प्रस्तुति दैनिक राशिफललाई लिएर आज पनि म तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। मेषदेखि लिएर मीनसम्मको जुन राशिहरू छन्, यी राशिहरूले आजको दिनमा कसरी सावधानी अपनाउने त्यसको बारेमा म जानकारी गराउने छु। आज विक्रम सम्वत 2076 साल पुष 24 गते, त्यस्तै गरी सन् 2020 जनवरी 9 तारिक अनि बिहिबारको दिन रहेको छ। बिहिबार भन्ने बित्तिकै बृहस्पति ग्रहको बार बिहिबार। आज कुनै पनि महत्त्वपूर्ण काम कारोबार गर्नको लागि शुभ रहेको छ र आजको दिन राम्रो छ। तिथिको हिसाबले हेर्ने हो भने आज पौष शुक्ल पक्षको बिहिबार, त्यस्तै गरी चतुर्दशी तिथि रहेको छ। राति 2 बजेर 9 मिनटभन्दा पछाडि पञ्चमी तिथि, पूर्णिमा तिथि रहनेछन्। त्यस्तै गरी कुनै पनि महत्त्वपूर्ण काम कारोबार गर्नको लागि आजको दिनलाई विचार गर्ने हो भने आज 4 बजेर 4 मिनटदेखि यो साँझको 4 बजेर 4 मिनटदेखि साँझ 5 बजेर 21 मिनटसम्मको बिचमा आज कुनै पनि काम कारोबारहरू गर्न सक्नुहुनेछ भने अशुभ समयलाई विचार गर्ने हो भने 2 बजेर 46 मिनटदेखि 4 बजेर 3 मिनटसम्मको बिचको जुन समयहरू छ यो कुराहरूमा तपाईँले जोगिएर बस्नुभयो भने विशेष फाइदा रहनेछ। आज नक्षत्रको लागि विचार गर्ने हो भने आज नक्षत्र रहनेछन् मृगशिरा नक्षत्र, त्यस्तै गरी राशि मिथुन राशि, नक्षत्र स्वामी मङ्गल ग्रह। मङ्गल ग्रहलाई दुईवटा घरहरू प्राप्त भएको छ, जुन एउटा हो मेष राशि र अर्को हो वृश्चिक राशि। जसको कारणले गर्दा यी कुराहरूको बारेमा आज मेष राशि, वृश्चिक राशि र मिथुन राशि हुनेहरू बढी सक्रियता हुँदै गर्दाखेरि बाँकी राशिमा कस्तो खाले प्रभाव पर्छ त्यसको बारेमा जानकारी गराउनेछु। त्योभन्दा पनि पहिले आज के कुरा जानकारी गराउन चाहन्छु भने यो जुन मङ्सिरको 28 गतिबाट जुन शुक्र जुन देवताका गुरु बृहस्पति अस्त भएका थिए, आजको दिनमा आज उदय हुँदैछ। उदय हुनको लागि आज 24 गते आज राति 12 बजेर 24 मिनटभन्दा पछाडि पूर्वतिरको दिशाबाट उदय हुने भएको कारणले गर्दा बृहस्पति उदय हुँदाखेरि शुभ कामहरू जति पनि रोकिएका कामहरू थिए आजबाट तपाईँहरूले शुभारम्भ त्यस्तै गरी सुचारू गर्न सक्नुहुनेछ। र त्यस्तो खाले कुनै पनि नकारात्मक कुराहरू हुने छैनन्। बृहस्पति उदय हुने बेलामा, अस्त हुने बेलामा भने केही नकारात्मक कुराहरू भएको कुराहरू र हामीले केही कुराहरू तपाईँलाई पहिले नै जानकारी गराइसकेका छौँ। त्यसै सिलसिलामा आज म राशिफलको बारेमा जानकारी गराउन चाहन्छु। सबभन्दा पहिले मेष राशि। मेष राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ, जन्मिनुभएका व्यक्तिहरूको लागि आजको दिन आय आर्जनमा वृद्धि गर्ने योग देखिएको कारणले गर्दा कुनै पनि काममा लाग्नुहुन्छ भने तपाईँको आय आर्जनमा वृद्धि हुन्छ। काम कारोबार गर्नुहोस्, फाइदा रहनेछ। अझ राम्रो होस् भन्नको लागि 1 नम्बरलाई प्रयोग गर्नुहोस्। कलरको लागि भने रातो कलर र दिशाको लागि भने तपाईँको लागि पूर्वतिरको दिशा राम्रो दिशाको रूपमा देखा परेको छ। त्यसै गरी अर्को राशि रहेको छ वृष राशि। वृष राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ, वृष राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि आज शुक्र ग्रहको प्रभाव पर्नेछ। त्यो पनि खर्चको स्थानमा पर्ने भएको कारणले गर्दा आज खर्चबाट तपाईँले नियन्त्रण गर्नुपर्ने हुन्छ। खर्चमा तपाईँले केही जोगाउनु पर्ने कुराहरू हुन्छ। यदि यात्रामा निस्किनु परेको छ भने अनावश्यक र खर्च हुने यात्रामा तपाईँ ननिस्किनु भयो भने नै फाइदा रहनेछ। अझ राम्रो होस् र यस्ता खाले कुनै पनि चिजहरूबाट घाटाहरू नपरोस् भन्नको लागि तपाईँले 2 नम्बरलाई प्रयोग गर्नुहोस्। कलरको लागि हेर्ने हो भने सेतो कलर र दिशाको लागि हेर्ने हो भने दक्षिणतिरको दिशा आजको लागि राम्रो दिशाको रूपमा देखा परेको छ। त्यस्तै गरी अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ, जन्मिनुभएका व्यक्तिहरूको लागि भने आज को दिन चन्द्रमा पनि मिथुन राशिमा नै भएको कारणले गर्दा सुन्दर, प्रिय अनि सुमधुर सम्बन्ध राखेर आज काम कारोबार गराउन सक्ने भएको कारणले गर्दा काम कारोबारमा लाग्नुभयो भने फाइदा रहनेछ। काम कारोबार गर्दै गर्दाखेरि पनि व्यापार बिजनेसमा लाग्ने व्यक्तिहरूको लागि भने विशेष फाइदा रहनेछ। अरू बाँकी काम कारोबारमा गर्ने व्यक्तिहरूको लागि भने केही कमी कमजोरीहरू हुनेछ। शिक्षा शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि भने फाइदा रहनेछ। बुध ग्रहले शिक्षा शैक्षिक क्षेत्रलाई हेर्ने ग्रह नै बुध ग्रह हो। त्यस कारणले गर्दा यी क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि आजको दिन राम्रो नै छ। अझ राम्रो होस् भन्नको लागि 3 नम्बरलाई प्रयोग गर्नुहोस्। कलरको लागि हेर्ने हो भने हरियो कलर र दिशाको लागि हेर्ने हो भने पश्चिमतिरको दिशा सबैभन्दा राम्रो दिशाको रूपमा देखा परेको छ। त्यस्तै गरी अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ, कर्कट राशिमा जन्मिने व्यक्तिहरूको लागि बोलीको प्रभाव आज राम्रो ठाउँमा पर्ने भएको कारणले गर्दा बोलीबाट कुनै पनि कामहरू बनाउनु छ, कसैसँग बोलेर केही कुराहरू तपाईँले प्राप्त गर्न चाहिरहनु भएको छ भने आजको दिनमा सही ठाउँमा सही तरिकाले र कसैलाई असर नपर्ने तरिकाले तपाईँले मिलाएर बोल्नुभयो भने तपाईँको आज बोली लागू हुने बोली बिक्नेछ, जसको कारणले गर्दा ठुल्ठुलो कामहरू तपाईँले सिद्ध गर्न सक्नुहुनेछ, निकाल्न सक्नुहुनेछ। किनभने हामीले भन्छौँ बोलीलाई नै हामी लक्ष्मी मान्दछौँ। जति मिठो बोल्यो त्यति चाहिँ धन सम्पत्ति प्राप्त हुने, त्यस्तै गरी राम्रो मान्छेहरूको सङ्गत पाउने कुराहरू भएको कारणले गर्दाखेरि पनि कर्कट राशिको लागि आजको दिन विशेष खाले योगको रूपमा देखा परेको छ। अझ राम्रो होस् भन्नको लागि 4 नम्बरलाई प्रयोग गर्नुहोस्। कलरको लागि हेर्ने हो भने सेतो कलर र दिशाको लागि हेर्ने हो भने पूर्वतिरको दिशा कि उत्तरतिरको दिशा, यी दुवै दिशाहरूमध्ये कुनै पनि दिशामा आफ्नो काम कारबारहरू गर्नुभयो भने फाइदा पुग्नेछ भने अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ हिम्मत र पराक्रम बस गरिएका काम कारबारहरूबाट मात्रै सफलता प्राप्त मिल्ने भएको कारणले गर्दा सूर्य ग्रहको प्रभाव सिंह राशिमा धेरै पर्नेछ। कुनै पनि कामहरू गर्दाखेरि स्वतन्त्र तरिकाले काम होस् भन्ने चाहन्छन् सिंह राशि हुने भएका व्यक्तिहरूले आजको दिन आफ्नो सोच अनुसार, आफ्नो विचार अनुसार नै काम कारबार गर्नुहोस्। कसैले यो काम गर्दाखेरि राम्रो हुन्छ, यो कामले तँलाई फाइदा हुन्छ भनेर भनेको भरमा काम कारबारमा लाग्नुभयो भने घाटा हुनेछ। त्यस्तो घाटाबाट बच्नको लागि भने तपाईँले 5 नम्बरलाई प्रयोग गर्नुपर्ने हुन्छ। कलरलाई भने रातो कलर र दिशाको लागि भने पूर्वतिरको दिशालाई प्रयोग गर्नुभयो भने अझ राम्रो हुने कुराहरू देखिएको छ। त्यस कारणले गर्दा यी नियमलाई पालना गर्दै आजको दिन बिताउनु भयो भने सिंह राशिलाई पक्कै पनि राम्रो कुराहरू देखा पर्नेछ नै। त्यस्तै गरी अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि भन्ने बित्तिकै आजको दिन विशेष गरी कन्या राशि हुनेहरूको लागि राम्रो नै देखिएको छ। बिहिबारको दिन छ। कन्या राशि भनेको बुध ग्रहको प्रभाव धेरै नै पर्नेछ। बुध ग्रह बिहिबारको दिन यी दुईवटा कुराहरूको संयोगले पनि आजको तपाईँले सोचेर मनले आँटेका कुराहरू सबै कुराहरू हुने नै भयो। सुख सुविधाका प्रशस्त कुराहरू भेटिने कुराहरू भयो। आमाको स्वास्थ्यमा केही समस्याहरू त्यही देखा पर्ने भएको कारणले गर्दा केही आमाको हेल्थमा तपाईँले काहीँ ख्याल गर्नुपर्ने छ आजको दिनमा। यी कुरालाई विचार गरेर अगाडि बढ्नुभयो भने तपाईँको काम कारबारहरू आज कुनै पनि त्यस्तो अवरोध हुने कुराहरू देखेको छैन। अझै पनि राम्रो होस् भन्नको लागि तपाईँले 6 नम्बरलाई प्रयोग गर्नुहोस्। कलरको लागि हेर्ने हो भने हरियो कलर र दिशाको लागि हेर्ने हो भने पश्चिमतिरको दिशा तपाईँको लागि राम्रो दिशाको रूपमा देखा परेको छ। पश्चिमतिरको दिशामा बसेर आफ्नो कुनै पनि महत्त्वपूर्ण काम कारबार गरिदिनुहुन्छ भने फाइदा रहनेछ। जस्तै गरी अर्को राशि रहेको छ तुला राशि। अब तुला राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ, तुला राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि आजको दिन शिक्षा शैक्षिक क्षेत्रबाट उन्नति गर्ने दिन रहेको छ। त्यस्तै गरी सन्ततिको पक्षहरूबाट आफ्नो छोराछोरीहरूको पक्षबाट तपाईँले खुसीको खबरहरू सुन्न पाउनुहुने भएको कारणले गर्दाखेरि पनि आजको दिन तुला राशि उनीहरूको लागि विशेष रहेको छ। त्यस कारणले गर्दा आज कुनै पनि महत्त्वपूर्ण काम कारबार गर्नुहुन्छ भने फाइदा रहनेछ र सफल रहनेछन्। व्यापार बिजनेसको लागि पनि आज फाइदाको दिन रहनेछ। लिक्विड पदार्थ, तरल पदार्थसँग सम्बन्धित काम कारबार गर्ने व्यक्तिहरूको लागि आजको दिन केही घाटा नोक्सानी बेहोर्नु पर्ने भएको कारणले गर्दा केही त्यस्ता घाटाहरू नहोस् भन्नको लागि तपाईँले आज 7 नम्बरलाई प्रयोग गर्नुहोस्। कलरको लागि हेर्ने हो भने त्यस्तै गरी सेतो कलर र दिशाको लागि हेर्ने हो भने पश्चिमतिरको दिशा कि उत्तरतिरको दिशा, यी दुईवटा दिशाहरूमध्ये कुनै पनि दिशामा बसेर काम कारबार गरिदिनुहुन्छ भने विशेष फाइदा रहनेछ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ, मङ्गल ग्रहले वृश्चिक राशिमा नै एउटा भ्रमण गरिरहेका छन् र मङ्गल ग्रह भनेको सेना हो, मङ्गल ग्रह भनेको तातो ग्रह हो, रिसालु ग्रह हो। त्यस कारणले गर्दा आज सबै कुरामा तपाईँले नियन्त्रण गर्नुपर्ने भयो। रिसिने कुराहरूबाट तपाईँले जोगिनुपर्ने भयो। कुनै पनि टाढाको यात्रा गर्ने सोच बनाइरहनु भएको छ भने यात्राबाट तपाईँ बच्नुभयो भने विशेष फाइदा रहनेछ भने यस्ता खाले कुनै पनि विघ्न बाधाहरू नहोस् भन्नको लागि तपाईँले आज भगवान गणेशको पूजा गर्नुभयो अथवा गणेशलाई स्मरण गर्दै आजको दिन थालनी गर्नुभयो भने विशेष फाइदा रहनेछ। अझ राम्रो होस् भन्नको लागि तपाईँले 8 नम्बरलाई प्रयोग गर्नुपर्ने छ भने कलरको लागि हेर्ने हो भने रातो कलर र दिशाको लागि हेर्ने हो भने सबैभन्दा राम्रो दिशा भनेको उत्तरतिरको दिशा देखा परेको छ। उत्तरतिरको दिशामा बसेर आज कुनै पनि महत्त्वपूर्ण काम कारबार गरिदिनुहुन्छ भने विशेष फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ धनु राशि। धनु राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ, धनु राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि भने आज बृहस्पतिको प्रभाव धेरै नै पर्नेछ र बृहस्पति भन्ने बित्तिकै शैक्षिक क्षेत्रमा उन्नति दिने, शैक्षिक क्षेत्रबाट तपाईँको लागि सफलता प्राप्त गर्ने योग। त्यस्तै गरी कुनै पनि क्षेत्रमा तपाईँले कम्पिटिसन गर्दै हुनुहुन्छ भने पनि आज बृहस्पतिको कारणले गर्दा तपाईँलाई थप फाइदा पुग्ने भएको कारणले गर्दा आजको दिन धनु राशिको लागि विशेष दिनको रूपमा देखा परेको छ र अझै राम्रो होस् भन्नको लागि 9 नम्बरलाई प्रयोग गर्नुहोस्। कलरको लागि हेर्ने हो भने पहेँलो कलर र दिशाको लागि हेर्ने हो भने उत्तरतिरको दिशा कि पूर्वतिरको दिशा, यी दुवै दिशामा बसेर आफ्नो महत्त्वपूर्ण काम कारबार गर्नुभयो भने विशेष फाइदा रहनेछ। जस्तै गरी अर्को राशि रहेको छ मकर राशि। मकर राशिमा शनि ग्रहको प्रभाव धेरै पर्नेछन्। शनिले मान्छेलाई साउ बनाउँछ, शनिले मान्छेलाई घाउ बनाउँछ। शनि राम्रो भयो भने राम्रो फल प्राप्त हुनेछ भने शनि अप्ठ्यारो ठाउँमा बसेको कारणले गर्दा भने शनिले नराम्रो फलहरू दिन सक्ने कुराहरू भएको कारणले गर्दा मकर राशि हुनेहरूको लागि शनिको आज केही भूमिका नकारात्मक पर्ने भएको कारणले गर्दा केही कुरामा जोगिनु पर्ने भयो।
विशेष गरी कुनै पनि कामहरू गर्दाखेरि आफ्नो बुवाको नाममा अथवा आफ्नो पिताको नामबाट गरिएका काम कारबारहरू मात्रै सफल हुने भएको कारणले गर्दा यी कुराहरूमा ध्यान दिनुपर्नेछ मकर राशि उनीहरूले। अरू कुराहरूमा तपाईँले चाहिँ अझ विघ्न बाधा नहोस् भन्नको लागि तपाईँले आज 3 नम्बरलाई प्रयोग गर्नुहोस्। कलरको लागि हेर्ने हो भने खैरो कलर र दिशाको लागि हेर्ने हो भने दक्षिणतिरको दिशामा बसेर आफ्नो कुनै पनि महत्त्वपूर्ण काम कारबार गरिदिनुहुन्छ भने यस्ता विघ्न बाधाहरू हटेर आफै जानेछन्। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ, कुम्भ राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि आजको दिन शनि ग्रहको प्रभाव भाग्यमा पर्नेछ। भाग्यवश मनले आँटेका र सोचेका काम कारबारहरू तपाईँले सिद्ध गराउन सक्नुहुने भएको कारणले गर्दा काम कारबारमा लाग्नुहोस्, फाइदा पुग्नेछ। अझ राम्रो होस् भन्नको लागि तपाईँले 5 नम्बरलाई प्रयोग गर्नुहोस्। कलरलाई हेर्ने हो भने कालो कलर र दिशाको लागि हेर्ने हो भने पश्चिमतिरको दिशा अझ राम्रो दिशाको रूपमा देखा परेको छ आजको दिनको लागि भने अन्तिममा रहेको छ मीन राशि। मीन राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ, मीन राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि आजको दिन शुभ नै रहनेछ। जस्ता खाले कुनै पनि नकारात्मक कुराहरू रहने छैनन् नै। कर्मका बाटाहरू प्रशस्त भेटिने भएको कारणले गर्दाखेरि पनि आज कामहरू प्रशस्त छन्। जति समयले भ्याउनुहुन्छ, जति तपाईँले जाँगर गर्नुहुन्छ, त्यति नै तपाईँको कामहरू सफल रहनेछन् भन्ने कुराहरू आजको दिनमा को ग्रह राशि र नक्षत्रले जानकारी गराएको छ। अझ राम्रो होस् भन्नको लागि तपाईँले 5 नम्बरलाई प्रयोग गर्नुहोस्। कलरको लागि पहेँलो कलर र दिशाको लागि पूर्वतिरको दिशामा बसेर आफ्नो आफ्नो महत्त्वपूर्ण काम कारोबार गरिदिनु भयो भने विशेष फाइदा रहनेछ। मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशि उनीहरूको लागि आजको दिन कस्तो रहनेछ यसको बारेमा मैले जानकारी गराएँ। कुनै पनि ज्योतिषशास्त्र, वास्तुशास्त्रसँग सम्बन्धित कुनै पनि जिज्ञासाहरू छन् भने त्यहाँ कमेन्टमा लेख्नुभयो भने आगामी दिनहरूमा त्यसको बारेमा म जानकारी गराउँदै नै जानेछु। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो जसको लागि विशेष धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यस्तै खाले नयाँ कुराकानीको बारेमा जानकारी गराउने बाचा गर्दै अहिलेको लागि म ज्योतिषी सुरेश चन्द्र रिजाल तपाईँहरू समक्ष बिदा हुन चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, शुभ रहोस्, त्यसै गरी मङ्गलमय रहोस्। क्यानाडा नेपाल हेर्दै गर्नुहोस्, राशिफल हेर्दै गर्नुहोस्। हस्त नमस्कार।